गत अप्रेल 22मा कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणमा एक नेपाली सहित 26 पर्यटकको मृत्यु भएको घटनालाई लिएर भारतीय राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईएले अनुसन्धान गरिरहेको बेला भारत र पाकिस्तानबीच बढ्दो तनावले विश्व तरङ्गित भएको छ। भारत प्रशासित कश्मीरमा दशकौंदेखि विद्रोह भइरहँदा हजारौंले ज्यान गुमाएका छन् भने कश्मीरलाई भारत र पाकिस्तान दुवैले आफ्नो भूभागको रूपमा दावी गर्दै आउनुले स्थिति थप गम्भीर हुँदै गएको हो। अपरेसन सिन्दूर नाम दिएको भारतको एयर स्ट्राइकपछि सीमा क्षेत्रमा दुवैतर्फबाट आक्रमण तीव्र पारिएको छ। अन्धाधुन्द गोलीबारीका कारण सयौं बासिन्दा भूमिगत बंकरमा शरण लिन वा सुरक्षित स्थानतर्फ जान बाध्य भएका छन्। आक्रमणबाट घर, सवारी साधनहरू, धार्मिक केन्द्र लगायतका अन्य भौतिक संरचनाहरू ध्वस्त भएका छन्। यो आक्रमण सन् 2021 को 25 फेब्रुअरीमा भएको सङ्घर्ष विराम सम्झौताको नवीकरण पछिकै पहिलो भएको बताइएको छ। पछिल्लो समय पाकिस्तानी सेनाको आक्रमण परी भारतीय सेना मारिएका समाचार आउँदै गर्दा भारतको आक्रमणबाट पनि दर्जनौं पाकिस्तानीको मृत्यु र घाइते भएको हुन सक्ने अनुमान गरिएको छ। पाकिस्तान आक्रमणबारे अमेरिका, बेलायत, साउदी अरेबिया, युएई र रुसलाई जानकारी दिँदै भारतले हवाई आक्रमण गर्दा स्थिति भयावह बन्दै गएको। भारत र पाकिस्तानलाई सैन्य संयमता अपनाउन संयुक्त राष्ट्रसङ्घले अपील गरिरहँदा समेत सीमा क्षेत्रमा दुवैतर्फबाट आक्रमण तीव्र पारिनु थप खतराको संकेत हुन सक्ने अनुमान गरिएको छ। अमृतसर प्रशासनले पुनः ब्ल्याकआउट प्रक्रिया सुरु गर्नु र नागरिकको सुरक्षाका लागि जनतालाई घरभित्रै बस्न आग्रह गर्नुले पनि स्थिति भयावह बन्दै गएको अनुमान गर्न सकिन्छ। भारत र पाकिस्तानमा तनाव चर्किएसँगै नेपालका सीमा क्षेत्रमा समेत थप कडाई गरिएको छ भने सीमा नाकाको आवत जावतमा कडाई गर्दै सबै युनिटहरूलाई हाई अलर्टमा राखिएको छ। पहलगाम आतंकवादी हमलापछि कतिपय संदिग्ध व्यक्ति नेपाल भित्रिन नदिन भारतले नेपालको सुरक्षा निकायलाई सहयोगको आग्रह समेत गरेको बताइएको छ। भारत र पाकिस्तान बीच बढ्दो तनावका कारण भारतीय वायुसेवा कम्पनीका पाकिस्तानको एयर स्पेस हवाई क्षेत्र बन्द रहेको छ। यदि दुई देशबीचको युद्ध चर्किने अवस्था आए त्यसको प्रत्यक्ष असर नेपाल लगायतका देशमा पर्ने पनि विश्लेषकहरूको अनुमान रहेको छ।